चिन्ता पर्न थाल्यो। नौढोके दरबार झलमल्ल थियो। अब के गरौँ कसो गरौँ, महारानी नबोलेको हुनाले लौ जान्छु है भनेर जानको लागि तयारी हुनुभएको थियो। त्यही अवसरमा कस्तो अवस्था देख्नुभयो भन्दा बाहिर जानको लागि द्वारमा पुग्नु भएको थियो। चण्डवेग नामको राजाले आक्रमण गर्न आएको रहेछ। युद्ध लड्न सक्नु भएन, फेरि भित्रै गएन, लुक्नुभयो। महारानी भन्नुहुन्छ अझ आउने भन्दै बज्रिएकी छन्, फेरि जा भन्दाखेरि पनि नजाने भन्छन्। फेरि लौ महारानी लौ महारानी जे भयो भइगयो भन्नुहुन्छ, बारम्बार सम्झाउनुहुन्छ, तर रानी बोल्दै बोल्दैनन्। समय बित्दै बित्दै गयो। अब महारानी मसँग बोल्ने भएनन्, अब के गर्ने होला, झ्यालबाट भए पनि जानु पर्यो। के गति भएको भगवान भनेका छन्। बाहिर हेर्छन् जलै जल भयो, यही जलमा भए पनि फडाल्छु भनेर फडाल्न तयारी भएका थिए। त्यहाँ त माछा कछुवा भ्याकुताले आ गरेर बसिरहेका, कथेर खस्ला र खाउला भनेर हेर्नुहोस् त। दरबारतिर हेर्छन्, सेतो मुसा र काला मुसाले खोतलिरहेका रहेछन्। दरबार ढल्न आँटेको, 3 करोड ठेडीहरू खसिरहेका राजाले देखे। अब के गति होला, जसै अन्त्य हुने भए। लौ दरबार ग्रममा ढल्यो। राजा त्यहीँ अठिए, महारानी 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 भन्दै शरीर त्यागे। नारीलाई सम्झेको हुनाले नारीकै चोलामा गएर जन्म लिँदा भए। लौ त राजन, त्यही भएर अन्तिम अवस्थामा जेलाई याद गरिन्छ त्यही गएर जन्म लिनुपर्ने भएको हुँदा भगवानलाई नै सम्झिनु, मर्ने बेलामा भगवानकै सान्निध्यमा पुग्नु। घर श्रीमतीलाई सम्झेदेखि त्यो अर्को पटक श्रीमती श्रीमान, अनि त्यसपछि श्रीमती के हो भने श्रीमान के हो भने श्रीमती हुनुपर्छ। जेलाई सम्झियो त्यहीँ पुग्नुपर्छ। हुन त हो नि, श्रीमतीले श्रीमान सम्झँदै मर्ने, श्रीमान हो नि श्रीमती, अनि श्रीमानले श्रीमती सम्झँदै मर्ने, फेरि श्रीमती भएर आउने। घरमा पालेको कुकुर सम्झे कुकुरै बन्न पर्यो, भैँसी सम्झे भैँसी, गाई सम्झे गाई। त्यही भएर परमात्मालाई सम्झेदेखि भगवानको सान्निध्य पुगिन्छ। अन्तिम अवस्थामा चेष्टा जेमा जान्छ त्यहीँ पुगिन्छ भनेको छ। यता के भयो, अभिज्ञात नामहरूको मित्रलाई बिर्सेर आएको हुनाले पुरञ्जन नामहरूका राजा नारीको चोलामा जानुभयो भनेर बताउँदै हुनुहुन्थ्यो। नारदजीसँग प्राचीनभरि राजा भन्नुहुन्छ, लौ प्रभु यो कथा त मैले बुझ्नै सकिनँ नि, के हो? लौ सुनिबक्सोस् राजा, गुण रहस्य भनेको यो हो। प्राचीनभरि नामहरूको राजा भनेको लौ प्रभु एउटा जीव भनेको एउटा व्यक्ति शिकार खेल्नको लागि जङ्गलमा गयो। कसलाई बिर्सेर भन्दा अभिज्ञात नामहरूको मित्र भनेको भगवानलाई बिर्सेर अज्ञानको खोजी गर्न गएको शिकार खेल्न जङ्गलमा बसिरहे। तैपनि दरबारबाट बाहिर निस्कन्छु, अब झ्यालबाट भए पनि जान्छु भनेर हाम फडाल्न खोज्दै थिए। सात समुद्रले करप्पै बटार्यो भनेको हाम्रो के छ जग्गा जमिन धन सम्पत्ति श्री सम्पत्ति जाया जथा छोरा नाति बन्धु बान्धव इत्यादिले बटारेर राखेको छ। निक्लौँ भन्यो घरको माया, छोराछोरीको माया, बन्धु बान्धवको माया, श्री सम्पत्तिको माया, निक्लन मनै नलाग्ने यो सात समुद्र हो। तैपनि हाम फडाल्छु भनेर ताकेको आ गरेर बसेका माछा कछुवा भ्याकुदा गयो भनेको को भन्दा छोरा नाति बुहारी नाति नातिना कतिखेर बुढाबुढी जालान र खाउला भनेको कुर्दै बस्दै। लौ त प्रभु, संसार भनेको यस्तो छ, यही संसारमा बसेर पनि तिमीले हत्या गर्यौ, हिंसा गर्यौ, आफूलाई अन्त्य गर्नतिर आफ्नो चोलालाई उत्तम गति प्रदान गर्नतिर लागेनौ भने कहिले पनि मुक्ति हुन पाउनेवाला छैनौ। काला मुसा र सेता मुसा भनेको दिनरूपी सेता मुसा, रातरूपी काला मुसाले दरबारलाई खोतल्नु भनेको दिन र रातले हाम्रो शरीरलाई दिनदिनै खोतलिरहेका छन्। आज एक दिन गयो, कति वर्ष भएको थियो, एक दिन घट्यो, दिन दिन गर्दै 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 जाँदा वर्ष बित्दै बित्दै गएको छ। एक वर्ष दुई वर्ष गर्दै जाँदा उमेर बित्दै गएको छ। हत्या गर्नेवाला छैन, मासु पनि खान्न, छाडिदिएँ आजदेखि। प्राचीनभरि राजाले त मासु खान छाड्नुभयो, हामीले छाड्ने हो कि होइन? लौ त हात उठाउँ, कोही पनि हुनुहुन्न है, बर्बादै भयो। सुनायो सुनायो, उही भालुलाई पुराण सुनाए जस्तो हुन्छ है जस्तो लाग्यो। 3जना 4जना 5जना कोही पनि हुनुहुन्न क्या हो? हेर्नुहोस् है, मनले दृढ सङ्कल्प गरेर छाड्नुपर्छ कि फेरि खान्न भनेर। दसैँमा फेरि घिरमला झोला पर्दा थाहा पाउनु होला, आउँदैछ नि दसैँ नजिक। एक ठाउँमा के भयो त भन्दा यसरी नै कथा गर्दै जाँदा लौ न कसले हो मासु नखाने हात उठाउनुहोस् भन्दा एकजना बुढाबाले हात उठाउनु भयो।
2-3 वर्ष भएछ मासु छोडेको, एक दिन खाउँ खाउँ लागेछ। घर गएर श्रीमतीलाई भन्नुभएछ, लौ नानी हामीले त जे गर्यौ छोड्यो, यी छोराछोरीलाई त खाना देऊ ल्याएर भन्नुभएछ। हुन्छ त नि हजुर भन्नुहुन्छ भने ल्याएर खुवाउँछु। एक दिन ल्याउनु भयो, ल्याएर घरमा तयारी बनाउनु भएछ र सँगै खान बसेको अवसरमा छोराछोरीलाई दिँदै हुनुहुन्थ्यो। श्रीमानले सब्जी माग्नु भएको रहेछ, श्रीमतीले झुक्किएर डाँडो लगाएर एक डाँडो हालिहाल्नु भएछ। लौ न बुढा के गर्ने, बिर्सेर हालिहाल्यो भन्नुभएछ श्रीमती। भइगयो, बिर्सेर आएको केही पनि हुन्न भन्दा एउटा चौटो पनि गयो नि भन्दा भयो भयो, संसर्गमा आएको भइगयो। त्यस्तै होला नि फेरि है। त्यही भएर छाडेपछि दृढ सङ्कल्प लिएर छाड्नु पर्यो। अबदेखि खाने होइन, विचार गरौँ, खाने चित्त होइन। आफूले विचार गरेर यी हत्या हिंसा गरेर मासु खाँदाखेरि कुनै राम्रो पनि हुँदैन। त्यही भएर जहिले पनि सकेसम्म शाकाहारी नै रहौँ, हत्या हिंसाबाट पर रहौँ। बस विचार यति गरौँ कि यो शरीर भनेको देवताले बास बस्ने ठाउँ हो। यहाँहरूले भन्नुहोला है, हामी मर्यौँ भने कहाँ लैइन्छ यो शरीरलाई? कहाँ लैइन्छ? मसान घाटमा लैइन्छ नि होइन? यो शरीर मर्यो भने मसान घाट, मसान घाट। अब भेडा बाख्रा मरे, कुखुरा मरे, परेवा मरे भने कहाँ लाने गरे हो? कहिले शङ्ख बजाउँदै मसान घाट लैएछ? लैए छैन। हेर्नुहोस् है, कहाँ लैयो त, कहाँ अन्त्येष्टि गरियो? यो घाटा ल्याइयो नि। त्यही भएर यो भयो मसान घाट। यो त देवघाट हो, देवघाटलाई मसान घाट बनाउन हुँदैन। यो देवघाटलाई मसान घाट कहिल्यै नबनाउनु होला है। त्यही भएर यसलाई देवघाटै बनाऊ। यो देवतै देवताको बस्ने ठाउँ हो यो शरीर, यसलाई देवै घाट बनाएर राखौँ। हरि देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, झुटो संसारमा रहे तापनि परमात्मा सत्य रूप परमात्मा हरिलाई नै भज्नुहोस्, गुणानुवादहरू गाउनुहोस्, त्यही परमात्मालाई जप गर्नुहोस्, ध्यान गर्नुहोस्, मनन गर्नुहोस्, त्यही भगवानको गुणानुवादहरू गाउने गर्नुहोस् भनेर अनेक प्रकारका ज्ञान अर्थ उपदेशहरू र मिथ्या संसारको बारेमा रघुगण नामका राजालाई जडभरतजीले यो सारा पाख्यान बताउँदै भन्नुहुन्छ। एकादशम स्वीकरणं ममेति शय्यामहं द्वासमेतु आहो। हे राजन, यस्तो प्रकारसँग के छ त भन्दा वृत्तिकाल कर्म स्वभाव विषयद्वारा अनेक प्रकारका हजारौं हजारौं करोडौं करोडौं भेदहरूले र अन्तःकरणहरूले यो शरीर इत्यादि कर्महरू प्रपञ्चहरू चलिरहेका हुन्छन्। त्यही भएर राजन, हामीभित्र काम क्रोध लोभ मोह हिंसा इत्यादि चिजहरू हामीभित्र रहेका छन्। जबसम्म काम क्रोध लोभ मोह हिंसालाई दमन गर्न सक्नुहुन्न तबसम्म जीवन सार्थक बन्न सक्दैन राजन, कार्य पनि अधुरै रहन्छ। त्यही भएर कामलाई वशमा राख्नुहोस्, क्रोधलाई वशमा राख्नुहोस्, लोभलाई वशमा राख्नुहोस्, मोहलाई वशमा राख्नुहोस्। काम क्रोध लोभ मोह हिंसा इत्यादि चिजहरूलाई दमन गरेर अग्रसर भएर परमात्मालाई फलानाको बाउको हो भन्दा फलाना है, राम भगवानको बाबुको हो भन्दा दशरथजी, कृष्णजीको पिताजीको हो भन्दा वसुदेवजी। यस्तै गरेर पापको पिता को हो त नि पापको बाबु। एक दिनको समय हो, एकजना ब्राह्मण पुत्र अध्ययनको लागि बनारस काशी पठाइएछ, अध्ययन गर्न बनारस जानुभएछ, पढ्न जानुभयो, धेरै समयसम्म अध्ययन गर्नुभएछ, पढेर सम्पूर्ण शास्त्रहरू जानेर अब घर जानु पर्यो भनेर घर आउनुभएछ। घरमा आइसकेपछि पिताजीले बाहिरी द्वारमै खडा गर्नुभयो, लौ बाबु पखेको छ, कति पढिस् त? प्रश्न गर्छु, प्रश्नको जवाब दिएपछि मात्र घरभित्र प्रवेश, नभए फेरि पढ्नै जाने बाबु, पूर्ण सक्षम नभइकन त घरभित्र पस्नै पाइँदैन, त्यस्तो कडा थियो अघि। अहिले स्कुल जाउँ झोला भेरेर के अरू के अरू, पढे पनि पढौँ नपढे पनि नपढौँ। जब अध्ययन गरेर घरमा आएका थिए, पिताजीले प्रश्न गर्नुभयो, लौ बाबु एउटा प्रश्न छ। कस्तो प्रश्न त बा? लौ गर्नुहोस् म बताउँछु। छोरासँग पिताजीले प्रश्न गर्नुभयो, बाबु पापको पिता को हो त बाबु? तिम्रो बाउ त म भएँ, त्यसरी नै पापको बाउ को हो त्यो मलाई बताइदेऊ भनेर सोध्नु भएछ। अब छोरा अल्ल मल्ल पर्न थालेछन्, हो धेरै कुरो पढे, धेरै शास्त्रहरू जाने, तर पापको पिता को हो त्यो त थाहै भएन पिताजी भन्न थालेछ। पढेका शास्त्रहरू पल्टाए गए, अब पढ्न थाले, गुरुहरूलाई सोध्न थाले, गुरुहरूले पनि बताउन गाह्रो भयो। एक दिनको समय हो, रहेको खर्च पनि सकिन थालिसकेछ, अब के गर्ने? बनारस काशी गल्लीमा भ्रमण गर्दै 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 जाँदा एकजना नगर वधुसँग भेट भएछ। नगर वधु भनेको वेश्या। अब नगर वधुले ती ब्राह्मणलाई चिनिराखेकी रहेछन् र देख्ने बित्तिकै ओहो ब्राह्मणदेव आज किन चिन्तातुर भएर हिँडिरहनु भएको छ, के चिन्ता पर्यो भनेर सोधिछन्। सोद्धाखेरि ब्राह्मण भन्छन्, हेर धेरै ठुलो चिन्ता परेको छ, तिमीले यो चिन्तालाई अब समाधान गर्न सक्दिनौ, त्यही भएर अहिले बस्छ तिमी। भन्दा नगरवधु भन्छन्, मैले पनि केही जानेको छु कि के चिन्ता हो, लौ न भन्नुहोस्। त्यस अवसरमा ब्राह्मण भन्नुभयो, लौ नानी म घरमा गएको थिएँ पढेर, तर पिताजीले एउटा प्रश्न गर्नुभयो। कस्तो प्रश्न भन्दा पापको पिता को हो भनेर सोध्नुभयो, पापको बाबुको नाम के हो भनेर सोध्नुभयो। मलाई आएन, फेरि आएको, धेरै गुरुहरूलाई सोधे थाहै भएन नानी। लौ यो कुरो त मलाई थाहा छ, ल आउनुहोस् भनेर भनेपछि, होइन तिमीलाई साँच्चै थाहा छ? मलाई थाहा छ, ल आउनुहोस् पहिला घरभित्र त प्रवेश होस् भन्दा ब्राह्मण डरायो, हो नगरवधुको घरमा कसरी प्रवेश गरौँ? ब्राह्मण डरायो, अह तिम्रो घरभित्र म जानेवाला छैन भन्दा नगरवधुले भने, हजुर जस्तो व्यक्ति मेरो घरभित्र प्रवेश गर्नुभयो भने मेरो जीवन पनि सार्थक होला, मेरो घर पवित्र होला, मेरो मति पनि फेर्न सक्ला, त्यही भएर मेरो घरभित्र त प्रवेश होस् भनेर आग्रह गरे। तर ब्राह्मण मान्दै मानेन। नगरवधुले भन्छन्, लौ प्रभु, लौ ब्राह्मणदेव घरभित्र प्रवेश गर्नुभयो भने म हजुरलाई एउटा असुरपी दिनेछु भनिछन् कि।
अब ब्राह्मणलाई के गरे, नगरवधुले भन्न थालिन्, ब्राह्मणदेव घरमा प्रवेश पनि भयो, बस्नु पनि भयो, लौ केही खानु पर्यो, भोजन गराउन पाए हुन्थ्यो नि मैले। ब्राह्मण भन्छन्, मैले त केही खाने गरेको छैन भन्दा नगरवधु भन्छन्, ब्राह्मणदेव पानी मात्र भए पनि या केही फलै मात्र भए पनि खानुहुन्छ भने म अर्को असुरपी हजुरलाई दिन्छु भनिस्। लौ भयो, जलपान गर्दैमा के होला र अर्को असुरपी पनि पाउँछु भने भनेर ब्राह्मण खानको लागि पनि तयार भए। अर्को असुरपी नगरवधुले हातमा हालिदिए। अनेक प्रकारका सामग्रीहरू लिएर ब्राह्मणको अगाडि आइन्। ब्राह्मण खान तयारी हुँदै थिए, नगरवधुले रोकिन्। ब्राह्मणदेव एकैछिन है, हजुर घरभित्र पनि आउनुभयो, आसन ग्रहण पनि गर्नुभयो, खान पनि तयारी हुनुभयो, हजुरलाई मैले खुवाउन पाए कस्तो हुन्थ्यो होला भनी। बुझियो हामीहरूले, पापको पिताको नाम लोभ हो। त्यो लोभ गर्दै गरिएन भने पाप कहिल्यै आउँदै आउँदैन, पाप लाग्दै लाग्दैन। त्यही भएर पापको पिता भनेको लोभ हो। मैले असुरुपीको लोभ दिएको थिएँ, मेरो घरभित्र पनि आयो। असुरुपीको लोभ दिएको थिएँ, बस्न पनि बस्यो। असुरुपीको लोभ देखाएको थिएँ, खान्छु पनि भन्यो। असुरुपीको लोभ देखाएको थिएँ, खुवाइदिन्छु भन्दा पनि राजी भयो। हे ब्राह्मणहरू, यही हो पापको पिता लोभ। त्यही भएर त्यही जवाब लिएर जाऊ, पिताजीलाई गएर बताऊ भनेर बताइदिनु भएको थियो। ओहो, लोभ रहेछ पापको पिता भनेर सरासर आउनुभयो। हरे, पापको पिता लोभ हो नि, लोभ गर्न हुन्न, पापको पिता लोभ हो नि, लोभ गर्न हुन्न, लोभ गर्न छोड्यौ भने पापले छुँदै छुन्न।
पापको पिता लोभ हो नि, लोभ गर्न हुन्न, लोभ गर्न छोड्यौ भने पापले छुँदै छुन्न।
पापको पिता लोभ हो नि, लोभ गर्न हुन्न, लोभ गर्न छोड्यौ भने पापले छुँदै छुन्न।
पापको पिता लोभ हो नि, लोभ गर्न हुन्न, लोभ गर्न छोड्यौ भने पापले छुँदै छुन्न।
पापको पिता लोभ हो नि, लोभ गर्न हुन्न, लोभ गर्न छोड्यौ भने पापले छुँदै
गर्न छोड्यौ भने पापले छुँदै छुन्न। लोभ गर्न छोड्यौ भने पापले छुँदै छुन्न।
पापको पिता लोभ हो नि, लोभ
गर्न हुन्न, लोभ गर्न छोड्यौ भने पापले छुँदै छुन्न।
पापको पिता लोभ हो नि, लोभ
गर्न हुन्न, लोभ गर्न छोड्यौ भने पापले छुँदै छुन्न।
लोभ गर्न छोड्यौ भने पापले छुँदै, लोभ गर्न छोड्यौ भने पापले छुँदै। पाप नलागोस् भनेपछि लोभलाई त्याग्नु पर्यो। त्यो बाउलाई नै नामै नलिएपछि अनि कहाँबाट पाप आउँथ्यो त? त्यही भएर पापको पिता भनेको लोभ हो। हेर्नुहोस् राजन, लोभ गर्न हुँदैन, लोभ गर्यो भने पाप लाग्छ, लोभलाई त्याग्यो भने पापै लाग्दैन भनेर जडभरजीले रौगण नाम भरेका राजालाई अनेक प्रकारका ज्ञान अर्थ उपदेशहरू प्रदान गर्दै भन्नुहुन्छ, लौ त राजन, अब के सुनाउ त? त्यही अवसरमा रौगण नाम भरेका राजा जडभरजीसँग भन्नुहुन्छ, लौ त प्रभु, अब त्यसो भने मलाई भवाटवीय वर्णन बताउनु पर्यो। परमात्मा यो संसार कसरी चलिरहेको छ, यो संसारलाई चलाउने वाला व्यक्ति को छ, कस्तो प्रकारको यो लीला हो, त्यो सारा महिमा मलाई बताइदिनु पर्यो भनेर आग्रह गर्दै थिए। त्यही अवसरमा भरतजी भन्नुहुन्छ, लौ त राजन, म अब हजुरलाई भवाटवी वर्णन बताउँदछु। जो विराट स्वरूप परमात्मा हुनुहुन्छ त्यही भगवानले यो जगतलाई चलाइरहनु भएको छ। त्यही विराट स्वरूप परमात्मा सबैको अन्तरात्मामा विराजमान हुनुभएको छ। वेदले पनि भन्छ, सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद सभूमिगो सर्वतस्पृत्वा त्यतिष्ठ दशाङ्गुलम्।
शर्माज्यूको आगमन भएको छ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ। आदरणीय भक्तजनहरू,
ढोका खोला भक्त आए मन्दिरैमा ढोका खोला।
भक्त मन्दिरैमा ढोका खोला,
अरे भक्त आए मन्दिरैमा ढोका खोला, अरे भक्त आए मन्दिरैमा ढोका खोला। यसै जाते भक्तजनलाई फुलपाती हामीलाई यसै जाते,
हामीलाई यसै जाति, हामीलाई यसै जाति, भक्तजनलाई फुलपाती, हामीलाई यसै,
अरे हामीलाई यसै जाते, हामीलाई यसै जाते, भक्तजनलाई फुलपाती हामीलाई यसै जाते, अरे भक्तजनलाई फुलपाती हामीलाई यसै जाते, अरे भक्तजन
फुलपाती, हामीलाई यसै।
मानिस हुने जन्म मृत्यु सुख दुःख चौरासी जुने, जन्म मृत्यु सुख दुःख चौरासी जुने, हरि भजन हो भक्त हाम्रो त यही काम, हरि भजन हो भक्त हाम्रो त यही काम, हरि भजन।
हरि भजन हो भक्त हाम्रो त यही काम, हरि भजन,
अरे हरि भजन हो भक्त हाम्रो त यही काम, हरि भजन।
हरि भजन हो भक्त हाम्रो त यही काम, हरि भजन।
विष्णु महेश्वर नामै थरे थरे, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछ हरे, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछ हरे। हरि भजन हो भक्त हाम्रो त यही काम, हरि भजन, हरि भजन हो भक्त हाम्रो त यही काम, हरि भजन,
हरि भजन हो,
हरि भजन हो भक्त हाम्रो त यही काम, हरि भजन,
हरि भजन हो भक्त हाम्रो त यही काम, हरि भजन।
हरि भजन हो भक्त हाम्रो त यही काम, हरि भजन।
भर्खरै पाल्नुहुने दानवीर दाताहरू यहाँ पाल्नु भएको छ र उहाँहरूलाई हामीहरूले भक्तजनहरूले भावविभोर भएर स्वागत गरिरहेका छौँ र उहाँहरूले यस यज्ञमा सहयोग प्रदान गरिरहनु भएको छ। यज्ञलाई सफलताको कामना गर्दै उहाँहरू हुनुहुन्छ श्रीमान यामबहादुर गुरुङ, श्रीमती रणशोभा गुरुङ, छोरा विशाल गुरुङ, सौभाग्य गुरुङ, छोरी सङ्गीता गुरुङ। उहाँहरूको पुरानो गाउँ छ पर्वत नुवारकोट खर्क गाविस, यसै गरी 8 निवासी। उहाँहरू हाल नयाँ गाउँ पोखरा 15 निवासी हुनुहुन्छ र यस यज्ञमा यज्ञलाई पूर्ण सफलताको कामना गर्दै श्रीमती रणशोभा गुरुङ, श्रीमान यामबहादुर गुरुङज्यू सपरिवार सहित यज्ञ मण्डपमा 25,555 रुपियाँले सहयोग प्राप्त गर्नुभएको छ, सहयोग प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले धन्यवाद प्रदान गरौँ।
यहाँको परिवारमा भगवानले सुस्वास्थ्य दीर्घायुको वर्षा गरी। दोस्रो दानवीर दाता हुनुहुन्छ श्रीमान आइत बहादुर गुरुङ, श्रीमती मिना गुरुङ, उहाँलाई स्यानी भनेर पनि सबैले जान्दछन्। यसै गरी र छोराहरू मनोज गुरुङ, अमित गुरुङ, छोरी अनिता गुरुङ र उहाँहरूको पुरानो गाउँ छ तनहुँ र हाल उहाँहरू पनि नयाँ गाउँ पोखरा 15 निवासी हुनुहुन्छ। उहाँले पनि यस यज्ञमा 25,455 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीले धन्यवाद प्रदान गरौँ। यहाँका समस्त पितृहरू वैकुण्ठवास हुन्, मनोकामना पूर्ण होस्, सपरिवारमा सुस्वास्थ्य दीर्घायुको वर्षा होस्, सदा सर्वदा भगवानको छत्र छाया रहिरहोस्। पनि जोरदार ताली लगाइरहनुहोला।
तैस्तान्यगाः गणान्नि पुण्यन्ति तपोदान जपादिभिः नामः धर्मजः तद्हृदयं तदपि सङ्घः।
कति कथाको वर्णन गरिन्छ भने श्रीमद भागवत महापुराणको पञ्चम स्कन्धमा राजन मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गर्दै आइरहेको छु। सुखदेव स्वामीले परीक्षित राजालाई बताइरहनु भएको छ भने यता नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताइरहनु भएको छ। लौ त राजन, अब सुनिबक्स्युस्, म हजुरलाई भवाटवीय वर्णनको प्रस्तुत गर्दैछु है भनेर रौगण नामका राजालाई जडभरतजीले यो सारा उपाख्यान बताउँदै आउनुभएको। लौ त प्रभु, के भयो भन्दा महाराज अनेक प्रकारका राजा महाराजाहरूमा गया नामका राजा हुनुहुन्थ्यो। गया नामका राजा ध्यानी ज्ञानी पराक्रमी हुनुहुन्थ्यो, शक्तिले सम्पन्न हुनुहुन्थ्यो, सबैलाई आफ्ना अनेक प्रकारका कर्महरू प्रदान गर्नुहुन्थ्यो। श्रद्धा मैत्री आदि दक्षकी कन्याहरूसँग उहाँले विवाह गर्नुभयो र पुत्र उत्पत्ति भए लौ त राजन, उनीहरूको वंशमा कस्ता प्रकारका पुत्रहरू उत्पत्ति भए भन्दा गया नामका राजाले गयन्ती भार्याबाट तीन पुत्रहरू उत्पत्ति हुँदा भए चित्ररथ, सुगति, यसै गरेर अवरोधन नामका तीनटा पुत्रहरू भए भन्दा विरज र गया नामका राजाको वंशमा के भयो भन्दा राजन इत्यादि पुत्रहरू उत्पत्ति भएका थिए। सारा पुत्रहरूलाई ज्ञान अर्थ उपदेश प्रदान गर्नुभयो र लौ बाबु, राजा महाराजा भनेको प्रजालाई हित हुने कार्य गर्नुपर्ने, सारा प्रजाहरूलाई सत्मार्गमा लैजानको लागि अग्रगामी भएर अघि बढ्नुपर्ने, सारा प्रजाहरूलाई ज्ञान अर्थ उपदेश दिँदै भन्नुहुन्थ्यो, लौ बाबु हो, दानभन्दा ठुलो उत्तम केही पनि छैन, परोपकारी कर्मभन्दा ठुलो धर्महरू छैन, परोपकार गर्नु भन्दा ठुलो केही पनि छैन। त्यही भएर परोपकार गर्नु पुण्य गरे है भनेर सारा जनलाई ज्ञान अर्थ उपदेश दिँदै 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 आएर अनेक प्रकारका महिमा बताउँदै भन्नुहुन्थ्यो, लौ बाबु हो, परमात्माले जे हामीलाई दिनुभएको छ त्यो चिज भनेको बाँड्ने चिज हो, बाँड्नु पर्छ अरे। जति बाँड्यो त्यति बढ्दछ। सत्य हो नि होइन? आफूसँग भएको चिज बाँडियो भने बढ्छ, राख्यो भने हराउँछ। विचार गरेर हेरेका छौँ नि हामीहरूले। एउटा मकैको दाना रोप्यौँ भने हजारौँ दाना फल्दछन्, हो कि होइन? त्यसलाई राखिराखेका भए फल्थ्यो र? फल्दैन। एउटा दानाले एउटा घो लाग्छ, त्यहाँ कति हुन्छन्? हजारौँ दाना हुन्छ। त्यो दाना हो कुहिन्छ सड्छ भनेर नरोपिकन घरै राखेका भए के हुन्थ्यो त? त्यो सडेर एक दिन जान्थ्यो, कामै लाग्थेन राजा। त्यस्तै गरेर एउटा धानको बिया रोपियो भने त्यसरी नै धानका बालाहरू फल्दछन्। त्यही भएर आफूसँग भएको चिज भनेको बाँड्ने हो, त्यसलाई सदुपयोग गर्ने हो। त्यही भएर ज्ञान छ भने ज्ञान बाँड्नु, श्रम छ भने श्रम दिनु, सेवा दिनु, तन छ भने तन दिनु, मन छ भने मन दिनु, धन हुनेले धन दिनु, है बाँड्नु पर्दो रहेछ। धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। दुईटाले विभाजन भएछ। सृष्टि गरिसकेपछि के भयो भन्दा एक पंक्तिमा भएर कुनै चिजले के गरे, हामी लुकाएर राख्नु पर्यो, सुरक्षा गर्नु पर्यो भनेर लुकाउन थालेछन्। कुनैले भगवानले दिएको चिज हो, यसलाई देखाउनु परेछ, सबैलाई बाँड्नु पर्छ भनेर देखाउन थाले।
देखाउनेहरूमा को परे र लुकाउनेहरूमा को परे, लुकाउनेको के भयो र देखाउनेको के भयो, ल सुनिबस्योस् राजन भनेर भन्नुहुँदो रहेछ। विचार गर्नु पर्ने कुरा, सबैले जान्नु पर्ने कुरा है। हरियालीदेखि लुकेर बसेको हुनाले खनेर जरै मासिदिए, फेरि उत्पन्न हुनु पर्यो भने रोप्नु पर्यो, बारम्बार आउनेवाला छैन। लुकाएर राख्यो भने जरै मासिँदो रहेछ, हराउँदो रहेछ। अब देखाएर राख्नेमा के भयो? स्याउको रुख, सुन्तलाको रुख, नासपतिको रुख, फलफुलका वृक्षहरूले भगवानले दिएको चिज हो, देखाउनु पर्छ, सबैलाई बाँड्नु पर्छ भनेर लटरम्म फल्ने, जसले झटारो हान्छ उसैलाई दिने, सकिँदैन कहिले पनि। यो वर्ष थोरै फल्यो भने अहिले पुगेन है, अर्को वर्ष धेरै फल्नु पर्यो भन्छ, अझ धेरै फलेको हुन्छ। त्यही भएर धनी व्यक्तिले धन लुकाइयो भने सडेर जान्छ, विचार गर्नु होला। नीति शतकमा भनेको छ, धनी न किम यो न ददाति याचक माचरेत किमात्मनायो न जितेन्द्रियो भवे। जो धनी छ, धन भइकन पनि त्यो धनलाई सदुपयोग गर्दैन भने त्यो धन भएको केही काम लाग्दैन। भगवानले भन्नुहुन्छ, अरे आज तँलाई धन दिएँ, तैँले धन दान गरेनस्, त्यो धनलाई ज्ञान पाइनेवाला छैन। भगवानले भन्नुहुन्छ, लौ बाबु तिमीहरूलाई मैले हात दिएँ, हातले सदुपयोग गर्दैनौ भने अर्को जन्ममा हात पनि पाउनेवाला छैनौ। अहिले सबैले बुझ्नुपर्ने कुरा यही छ। भगवानले दुवै हात दिनुभएको छ, नमस्कार गर्नु पर्यो भने एउटा हात ठडाउँछ, नमस्कार। अरे भगवानले भन्नुहुन्छ, तँलाई एउटै हात भए पुग्दो रहेछ, देख्ला अर्को जन्ममा। त्यही भएर हुनुपर्छ। मात्र मनुष्य चोला बारम्बार पाइन्छ होइन भने पशु चोलामा पुगिन्छ। हात नभएको, शिर नभएको, शिर भए तापनि झुकेको, गाई भैँसी सधैँ झुक्ने बनाइदिनु भयो। मठ मन्दिरमा जाऊ, सत्सङ्ग भएको ठाउँमा पुग भनेर यो पाउ मिलेको छ। आज पाउ पाउँदा पाउँदै पनि यतिकै नजिकै तीर्थ यो यज्ञ अनुष्ठान गरिएको छ। यो यज्ञ अनुष्ठानमा हिँडेर यहाँसम्म सरिक भइएन भने अर्को जन्ममा पनि पाउ पाउनेवाला छैनौँ। हात बन्यो पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान बन्यो तीर्थ गर्न,
हातले गर्नु दान,
कानले सुन्नु हरि कथा, मनले गर्नु बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु
पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु
सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
हरे कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। हरे कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। हे राजन, भगवान सूर्यजी विश्व व्यापक हुनुभएको छ। यहाँ जान्छु यहाँ जान्न भनेर भगवानले कहिल्यै भन्नुहुन्न, सर्वव्यापी हुनुहुन्छ। सुगन्ध आउने ठाउँमा पनि पुग्नु भएको छ, दुर्गन्ध आउने ठाउँमा पनि पुग्नु भएकै छ। सर्वव्यापी भगवान सूर्यनारायणलाई सबैले सम्पूर्ण जनले परमात्मा सूर्यको आराधना गर्दछन्। जसले सूर्यको आराधना गर्दछ बुद्धि बढ्दछ, बुद्धि बढेपछि तीक्ष्ण हुँदछ र सत्मार्गमा लिएर जानको लागि सूर्यको कृपा रह्यो भने व्यक्तिहरू सत्मार्गी बन्दछन् राजन। त्यही भएर भगवान सूर्य सर्वव्यापी हुनुहुन्छ। यिनै सूर्यको आराधना गर्नाले इत्यादि कर्महरू परिपूर्ण हुन्छन्। पृथ्वीदेखि 2 लाख योजन माथि चन्द्रमा विद्यमान चन्द्रमा बस्दछन्। अब चन्द्रमादेखि 3 लाख योजन माथि र पृथ्वीदेखि 5 लाख योजन माथि गएर 7 प्रकारका के छन् सप्तर्षि परिक्रमा गरेर बसिरहेका छन्। लौ त राजन, अब त्यहाँ के छ भन्दा यो 7 त्यहाँबाट 2 लाख योजन माथि पृथ्वीदेखि 7 लाख योजन माथि गएर शुक्र ग्रह विद्यमान छन्। यो शुक्र ग्रहदेखि के भयो त भन्दा 2 लाख योजन माथि र पृथ्वीदेखि 9 लाख योजन माथि बुध ग्रह बसिरहेका छन्। बुध ग्रहदेखि 2 लाख योजन माथि र पृथ्वीदेखि 11 लाख योजन माथि गएर मङ्गल ग्रह बसेका छन्। शनिदेखि 11 लाख र पृथ्वीदेखि 26 लाख योजन माथि सप्तर्षिहरू भ्रमण गरेका छन्। ध्रुव तारा चम्किरहेको छ, त्यो तारालाई परिक्रमा गरेर बसिरहेका छन्।
लौराजन सप्तर्षिहरूदेखि 13 लाख र पृथ्वीदेखि 39 लाख योजन माथि जुन ध्रुव तारा बनेका छन्, ती ध्रुवजी भनेका उत्तानपाद नामका राजाका छोरा हुन्, जेठा छोरा। उनै छोराले भगवान विष्णुको आराधना गरेर यो ध्रुवलोक पाएका थिए र ध्रुव तारा भनेर चम्केर बसेका हुन् राजन भनेर ध्रुवजीको महिमा, अनेक प्रकारका ग्रहहरूको र ग्रहको वासस्थानको महिमा बताउनु भयो। लौ त राजन, अब राहु र केतु नामका ग्रहहरू कसरी बसिरहेका छन् भनेर सोध्नु भएको थियो। त्यही अवसरमा चन्द्रमाबाट विस्तार भएर 12,000, यसै गरी राहु मण्डल 13,000 योजनले परिपूर्ण भएको राहु र केतु नामका ग्रहहरू यसरी बसिरहेका छन्। लौ त राजन, अब यहाँबाट तल गएर अतल वितल सुतल तलातल महातल रसातल पातल इत्यादि सात प्रकारका लोकहरू तल छन् भने स्वर्लोक लोक भूर्लोक इत्यादि सात प्रकारका लोकहरू माथि छन्। यो धरातलदेखि सात माथि सात तल गरेर इत्यादि लोकहरू बताइएका छन्। बाबु लौ सुन, म तिमीलाई यो सारा महिमा बताउँदछु। राहुदेखि 10,000 योजन तल सिद्ध गन्धर्व विद्याधर इत्यादि बसिरहेका छन्, गरिरहेका छन्। लौ बाबु, त्यहाँ अतल वितल सुतल तलातल महातल रसातल पातल इत्यादि 10-10 हजार योजन फैलेका यी लोकहरू छन्। यी लोकहरूमा अतल लोकमा दानवराज पुत्र बसिरहेका छन्। वितलमा भगवान शिवजी पार्वती विराजमान हुनुभएको छ, अनेक प्रकारका गणहरूले सेवा गरिरहेका छन्। सुतलमा बलिराजा बस्नुभएको छ, भगवान विष्णु द्वारपारी हुनुहुन्छ। तलातलमा दानवराज निवास गर्दछन्। महातलमा भयङ्कर सर्पहरूको शेषनागहरू विराजमान भएका छन्। रसातलमा दैत्य अडिरहेको छ। एउटा फलको वृक्ष, कुनै गोलाकारको चिजहरू हामीहरूले हातमा लियौँ, लिइसकेपछि त्यो एकतिर मात्र समात्नाले अडिन सक्दैन। त्यसलाई अडाउनको लागि के हुन्छ त, दुवैतिरबाट थाम्नु पर्दछ। जस्तै यो स्याउलाई यसरी लिएर बस्यो भने थामिन गाह्रो हुन्छ, तल र माथिबाट यसरी समात्यो भने अडिन्छ। त्यस्तै गरेर भगवानले सबभन्दा तल पातालमा गएर क्षीर सागरमा शयन गर्नुभएको छ। तलबाट परमात्माले धान्नु भएको छ भने सबैभन्दा माथि वैकुण्ठ धाममा परमात्मा विराजमान हुनुभएको छ। माथि तलबाट थामेर यो पृथ्वी रहिरहेको छ राजन। यस्तो प्रकारसँग प्रभु उनी नारायणले यो पृथ्वीलाई धारण गरेर जलमा शयन गरेको हुनाले नारायण भनेर भनियो। नारा माने जल, संस्कृतमा जलम पनि भनिन्छ। र त्यो नारा माने जल, अयन माने सुत्नु, जलमा सुतेको हुनाले भगवानलाई नारायण भनेर भनियो। वैकुण्ठमा बसेको हुनाले वैकुण्ठवासी भनियो। लौ त प्रभु, यस्तो प्रकारसँग भगवानले इत्यादि लोकहरूलाई अत्यन्त प्रकारसँग चलाइरहनु भएको छ, तर ती हरिलाई देख्न गाह्रो छ बाबु भनेर भगवानको महिमा परमात्माको सारा वृत्तान्त जड भरतजीले रौगण नामरेका राजालाई बताउँदै हुनुहुन्छ भने सुखदेव स्वामीले परीक्षित नामरेका राजालाई यो सारा वृत्तान्त बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरे
हरे। रणशोभा गुरुङज्यू, उहाँको श्रीमान यामबहादुर गुरुङज्यू, छोराहरू विशाल गुरुङ, सौभाग्य गुरुङ, छोरी सङ्गीता गुरुङ। त्यस्तै गरी उहाँको पुरानो गाउँ पर्वत नुवाखर्क कुर्खा गाविस वडा नम्बर 8। त्यस्तै गरी हाल उहाँ पोखरा वडा नम्बर 15 नयाँ गाउँमा बस्नुहुन्छ। उहाँले यो श्रीमद भागवत ज्ञान महायज्ञ एवं श्रीकृष्ण झुला सञ्चालन गर्नुको उद्देश्य प्राप्तिको निमित्त दान गर्नुभएको छ। रकम रहेको छ 25,555 रुपियाँ। उहाँलाई एकपटक फेरि पनि म जोरदार ताली बजाएर सधन्यवाद स्वागत गरिदिनु म अनुरोध गर्दछु। र त्यस्तै गरी अर्का सभानायकको रूपमा हामीले पाउन सफल भएका छौँ दानवीर श्रीमती मिना गुरुङ, उहाँको श्रीमान आइतबहादुर गुरुङ, उहाँको छोराहरू मनोज गुरुङ, अमित गुरुङ, छोरी अनिता गुरुङ, उहाँको पुरानो गाउँ तनहुँ पुरकोट चन्दनी गाविस, हाल उहाँ पनि पोखरा वडा नम्बर 15 नयाँ गाउँ।
यहाँलाई मञ्चमा आह्वान गर्दछौँ दानवीर दाता श्रीमान यमबहादुर गुरुङ, धर्मपत्नी श्रीमती रणशोभा गुरुङ, छोरा हुनुहुन्छ विशाल गुरुङ, सौभाग्य गुरुङ, छोरी सङ्गीता गुरुङ। उहाँहरू पर्वत नोवा खर्क निवासी, हाल नयाँ गाउँ पोखरा 15 निवासी हुनुहुन्छ। उहाँहरूले 25,555 रुपियाँ यहाँलाई टीका प्रसाद ग्रहण सम्मान पत्र ग्रहणको लागि मञ्चमा आह्वान गर्दछु। कृपया जोरदार तालीले धन्यवाद प्रदान गरौँ। यहाँको परिवारमा भगवानले सुस्वास्थ्य दीर्घायुको वर्षा गरिरहन्, मनोकामना पूर्ण होस्, लक्ष्मी सदा सामुन्नेमा रहन्, जो सभानायकको आसन ग्रहण गरेर बसिरहनु भएको छ। बहादुर गुरुङ, श्रीमती मिना गुरुङ, जसलाई सानी पनि भनेर सबैले जान्नुहुन्छ। छोराहरू मनोज गुरुङ, अमित गुरुङ, छोरी अनिता गुरुङ, उहाँहरू पनि तनहुँ निवासी, चन्दनी गाविस र हाल उहाँहरू नयाँ गाउँ पोखरा 15 निवासी हुनुहुन्छ। उहाँहरूले पनि सपरिवार सहित आफ्ना समस्त पितृको वैकुण्ठवासको कामना गर्दै 25,455 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीले धन्यवाद प्रदान गरौँ। यहाँको परिवारमा भगवानले सुस्वास्थ्य दीर्घायुको वर्षा गरिरहन्, मनोकामना पूर्ण होस्, लक्ष्मी सदा सामुन्नेमा रहन्। यहाँलाई टीका प्रसाद सम्मान पत्र ग्रहणको लागि मञ्चमा आह्वान गर्दछु।
आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। अरे डमरुको तालैमा भक्त नचाउँदै। अरे डमरुको तालैमा भक्त नचाउँदै। लट्ठ पार्ने भाङ्ग तुरो त्रिशूल बोकी साथमा हो भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। अरे डमरुको तालैमा भक्त नचाउँदै। अरे आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। अरे डमरुको तालैमा भक्त नचाउँदै। अरे डमरुको तालैमा भक्त नचाउँदै। कैलाश पर्वतमा बसे शिव पार्वती। कैलाश पर्वतमा बसे शिव पार्वती। बाको छाला बिछ्याइ महिमा तरौ भजेर शिव महिमा। तरौ भजेर शिव।
नम्बर 10 इन्द्र मार्गमा बस्नुहुने श्रीमती हिरादेवी आले, उहाँबाट सहयोग स्वरूप 1051 रुपियाँ हामीलाई प्राप्त भएको छ। उहाँको सुख स्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। हिरादेवी आलेज्यू कृपया मञ्चमा पालिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। बहादुर राणा पोखरा वडा नम्बर 10 गौरी मार्गमा बस्नुहुने ज्ञानबहादुर राणाज्यूबाट हामीलाई सहयोग स्वरूप 1005 रुपियाँ प्राप्त हुन आएको छ। उहाँले सम्मान ग्रहण गर्दै हुनुहुन्छ आजका सभानायक मनकुमारी गुरुङज्यूबाट। र त्यस्तै गरी ज्ञानबहादुर राणाज्यू पोखरा वडा नम्बर 10 गौरी मार्गमा बस्नुहुने दानवीर ज्ञानबहादुर राणाज्यूलाई पनि हामी मञ्चमा पाल्नुहुन आग्रह गर्दछौँ। उहाँबाट 1005 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको जानकारीको लागि मञ्चमा पालिदिनु हुन अनुरोध गर्दछु दानवीर गमबहादुर गुरुङज्यू। गमबहादुर गुरुङज्यू। र त्यस्तै गरी कृष्ण टोल पोखरा वडा नम्बर 15 का निवासी दानवीर श्रीमान कृष्ण गुरुङज्यूबाट सहयोग गरिदिनु हुन म आमा समूहलाई अनुरोध गर्दछु। कृष्ण गुरुङ। र त्यस्तै गरी हामीलाई यस महायज्ञको सफलताको लागि शुभकामना र सधन्यवाद सहयोग गर्नुहुने श्रीमान लाल प्रसाद काफ्लेज्यू, उहाँ कृष्ण टोल पोखरा वडा नम्बर 15 का निवासी हुनुहुन्छ। उहाँबाट 3050 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। लाल यो महायज्ञको सफलताको लागि प्राप्त भएको जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी कृष्ण टोल रामबजार वडा नम्बर 10 मा बस्नुहुने दानवीर श्रीमती प्रेम कुमारी ठकुरीज्यूबाट 510 रुपियाँ ज्यूले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। उहाँका परिवारको सुख हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी वडा नम्बर 10 का निवासी कुणाल पुन, श्रीमती श्रीमान कुणाल पुन, माफ गर्नुहोला, श्रीमान कुणाल पुनज्यूबाट 501 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको जानकारी गराउन चाहन्छु। कुणाल पुनज्यूलाई पनि सम्मानको लागि उहाँको सुख सुस्वास्थ्यको हामी मङ्गलमय शुभकामना टक्र्याउँ। आजको यो श्रीमद भागवत ज्ञान महायज्ञ सञ्चालनमा ज्योतिकुञ्ज एजुकेसन फाउन्डेसनका हाम्रा शिक्षिकाज्यूहरू र शिक्षकज्यूहरू स्वयंसेवकको रूपमा यहाँ पाल्नुभएको छ, खटिनु भएको छ। उहाँहरूलाई पनि हामी सञ्चालक आयोजक समितिको तर्फबाट मुरीमुरी आभार टक्राउन चाहन्छौँ। स्वरूप प्राप्त भएको छ। गुरुको सुख समृद्धिको मङ्गलमय शुभकामना टक्राउँदै हामी उहाँलाई सम्मान गरिरहेका छौँ। हाम्रा आजका सभानायक मनकुमारी गुरुङज्यूले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। एकपटक फेरि पनि जोरदार ताली बजाइदिनु हुनमा हामी हार्दिक अनुरोध गर्दछौँ।
भगवानको सान्निध्य मिलोस् भन्ने कामनाको साथमा सम्पूर्ण परिवारमा सुस्वास्थ्य दीर्घायुको वर्षा परमात्माको सान्निध्य आएको आसन ग्रहण गरिरहनु भएको छ। कृपया पुनः करतल ध्वनिले उहाँलाई धन्यवाद प्रकट गरौँ। प्रसाद ग्रहणको लागि मञ्चमा आवाहन गर्दछु, कृपया यहाँ हुनुहुन्छ भने मञ्चमा पाल्नुहोला। त्यसै गरी गौरी मार्ग पोखरा प्रकट गरौँ। यहाँहरूको परिवारमा भगवानले सुस्वास्थ्य दीर्घायुको वर्षा गरिरहनु, मनोकामना पूर्ण होस्, लक्ष्मी सदा सामनेमा रहनु। जानुभएको थियो। एक दिनको समय हो, मेरो राज्यमा के भएको छ, कस्तो भएको छ, लौ हेर्न जान्छु है भनेर सरासर सवारी हुनुभएछ। यदा परीक्षित कुरुजाङ्गली वसन कलिं प्रविष्टं निज चक्रवर्ती निगम वार्ता मनति प्रियां तथा शरासनं संयोग सौन्निराजते। परीक्षित नाम हरेका राजा शिकार खेल्नको लागि जङ्गलमा सवारी हुनुभएको थियो। भ्रमण गर्दै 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 जाँदा कस्तो अवस्था देख्नुभयो भन्दा पृथ्वी रूपै महातारी धर्म रूपै वृक्ष दुईटाले संवाद गरिरहेका रहेछन्। पृथ्वीले पनि दुःख पाइरहेकी गाईको रूप धारण गर्नुभएको, चिन्तातुर भएर रोइरहनु भएको, कलिको आक्रमण देखेर गौ रोइरहेकी थिइन्। पृथ्वी रूपी मातारी धुरु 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 रोइरहेकी, बारम्बार पुकार गरिरहेकी थिइन्। त्यही अवसरमा धर्मले सम्झाइरहेका थिए, हे महारानी, हे पृथ्वी माता, चिन्ता मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन।
आज हजुर म छु, किन चिन्ता मान्नुभएको भनेर धर्मरूपी वृक्षले सम्झाइरहेका थिए। पृथ्वी मातारी मान्दै मान्नु भएन हे वृक्ष, हे धर्मरूपी वृक्ष, त्यही भएर दुःख परिरहेको छ, आपद परिरहेको छ, लौ अब म के गरौँ भनेर बारम्बार पुकार गरिरहेका थिए। त्यही अवसरमा सम्झाउनु भयो, बुझाउनु भयो। धर्मरूपी वृक्षले भन्नुहुन्छ, हेर्नुहोस् माता, अघि म पनि चारवटा पाउले परिपूर्ण थिएँ। सतयुगमा चार पाउ थियो, त्रेतायुगमा आएर तीन पाउ भयो, द्वापरमा आएर दुई पाउ भयो, कलियुगमा आएर एक पाउ भएको छ। म पनि एक पाउ भन्दा यो को हो त भन्दा यो कली, यसले हामीलाई पिटिरहेको छ। भन्दा ए को हो त भनेर परीक्षित राजा भन्नुहुँदो रहेछ। त्यही अवसरमा कली भन्छ, म यो देशको राजा हुँ। को हो? पोखरा 15 नयाँ गाउँ निवासी हुनुहुन्छ। उहाँले आफ्ना समस्त परिवारको तर्फबाट यस यज्ञमा 25,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले धन्यवाद प्रदान गरौँ र यहाँलाई सम्मान पत्र ग्रहण टीका प्रसाद ग्रहणको लागि मञ्चमा आह्वान गर्दछौँ।
शिव शङ्कर भोलानाथ झऱ्यो बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
आदरणीय भक्तजनहरू, यसैगरी सभानायकको आसन ग्रहण गरेर बस्नुहुने पोखरा 15 नयाँ गाउँ निवासी मिना गुरुङज्यूलाई पनि सम्मान पत्र टीका प्रसाद ग्रहणको लागि मञ्चमा आह्वान गर्दछौँ। कृपया आदरणीय मिना गुरुङज्यू जोरदार तालीले यहाँले धन्यवाद प्रदान गरौँ। उहाँले पनि यस यज्ञमा 25,455 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ र यहाँका समस्त पितृहरू वैकुण्ठ वास हुन्, मनोकामना पूर्ण होस्, लक्ष्मी सदा सामान्यमा रहन्, दाम्पत्य जीवन सुखमय बितोस्, यही कामना गर्दछु।
उन्नाइस बजेको, उन्नाइस बजेको, बाको छाला नाकको माला चन्द्रमाको टिको। उन्नाइस बजेको, उन्नाइस बजेको, बाको चन्द्रमाको टिको। उन्नाइस बजेको, उन्नाइस बजेको, बाको छाला नाकको माला चन्द्रमाको टिको। उन्नाइस बजेको, उन्नाइस बजेको, बाको छाला नाकको माला चन्द्रमाको टिको। अरे बाको छाला नाकको माला चन्द्रमाको टिको। अरे बाको छाला नाकको माला चन्द्रमाको टिको। उन्नाइस बजेको, शिरमा गङ्गा चन्द्रमाको टिको। उन्नाइस बजेको, उन्नाइस बजेको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। अरे आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। अरे आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उन्नाइस बजेको, अरे डमरू हातमा त्रिशूल साथमा।
101 रुपियाँ दान प्राप्त भएको म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। धर्मसिंह थापा र उहाँको परिवारको सुख समृद्धिको र उत्तरोत्तर प्रगतिको हामी मङ्गलमय शुभकामना टक्राउँदै यो सम्मान पत्र ग्रहण गर्नुको लागि म धर्मसिंह थापाज्यूलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु। गुरुङबाट एकपटक जोरदार ताली बजाएर हाम्रा धर्मसिंह थापा र उहाँका धर्मपत्नी लगायत उहाँका सपरिवारको मङ्गलमय शुभकामना टक्र्याउँ। पोखरा वडा नम्बर 15 कृष्ण मन्दिर टोलमा बस्नुहुने पूर्णमाया राणाज्यूबाट 3175 रुपियाँ सहयोग प्राप्त भएको म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। दानवीर पूर्णमाया राणाज्यूप्रति आभार व्यक्त गर्दै सम्मानको लागि यहाँ मञ्चमा निम्ताउन चाहन्छु। भएको छ उहाँलाई पनि एकपटक श्रद्धालु भक्तजनहरू जोरदार ताली बजाएर सधन्यवाद टक्र्याउँ। उहाँको उत्तरोत्तर प्रगतिको कामना हामी गर्न चाहन्छौँ। श्री कृष्ण भगवानले कल्याण गरून्। डमबहादुर गुरुङज्यू को धर्मपत्नीले यो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ हाम्रा सभानायक दुवै रणशोभा गुरुङ र मिना गुरुङबाट। र त्यस्तै गरी भइसक्नु भएको छ सौरभ मार्गका निवासी तिलबहादुर राणाज्यूबाट यो श्रीमद भागवत ज्ञान महायज्ञ एवं श्रीकृष्ण झुलाको सफलताको लागि 1500 रुपियाँ दान गर्नुभएको छ। उहाँको सुख समृद्धिको कामना हामी गर्दछौँ। सानी पाटनमा बस्नुहुने हाम्रा आमा राधिका थापाज्यूबाट हामीलाई सहयोग प्राप्त भएको छ। उहाँलाई पनि सम्मान पत्र को लागि हामी मञ्चमा निम्ताउँदैछ। राधिका थापाज्यू उहाँबाट 1010 रुपियाँ हामीलाई दान प्राप्त भएको म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 5 केजी आटाको साथमा 2 लिटर तेल पनि आमा राधिका थापाले दान गर्नुभएको कुरा हामी यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। ढकालज्यूबाट आजका सभानायक दुवै रणशोभा गुरुङ र मिना गुरुङज्यूबाट दानवीरहरूलाई सम्मान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। रामदासी ढकालज्यूले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। उहाँले दानवीर शोभा राणाज्यू उहाँ कृष्ण टोलका निवासी हुनुहुन्छ। उहाँले महायज्ञको सफलताको लागि 1005 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रा सभानायक दुवै रणशोभा गुरुङ र मिना गुरुङबाट दानवीर शोभा राणाज्यूले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। उहाँको सुख समृद्धिको हामी मङ्गलमय। मायादेवी लामिछानेज्यू उहाँबाट 1101 रुपियाँ महायज्ञको सफलताको लागि हामीलाई दान गर्नुभएको छ। उहाँले उहाँ पोखरा वडा नम्बर 15 का निवासी हुनुहुन्छ। सुबेदार शेरबहादुर गुरुङज्यू उहाँ पनि इन्द्रमार्गका निवासी हुनुहुन्छ। उहाँलाई पनि सुख समृद्धिको कामना गर्दै हामीलाई 1011 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। उहाँले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। आजका सभानायक द्वय रणशोभा गुरुङ र मिना गुरुङज्यूबाट दानवीरहरूलाई हामी सुख समृद्धिको कामना टक्राउन चाहन्छौँ।
राम नाम हिराको हार, कृष्ण नाम सोन, बुद्ध नाम मोतीमाला सबै एकै हो।
राम नाम हिराको हार, कृष्ण नाम सोन, वनमा गाई बाछा गोठालाको साथ,
वृन्दावनमा गाई बाछा गोठालाको साथमा,
कहिले पनि नछुटोस् है चाँदनीको रात। हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
गोपिनीलाई कृष्ण साथमा लाने, हे कृष्ण झोला
गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
कृष्ण झोला गाइरहनु होला,
फेरि
फेरि भन्दैमा पाइँदैन यो झोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। ब्राह्मण भनेको त ब्रह्म कर्ममा रहनुपर्छ, भगवानको गुणानुवाद गाउनुपर्छ, जप ध्यान मनन कीर्तन गर्नुपर्छ, आफूले जानेका शास्त्रहरू अरूलाई बताउनुपर्छ, यही मार्गमा सबैलाई चल्न आग्रह गर्नुपर्छ भनेर अनेक प्रकारका ज्ञान दिँदै हुनुहुन्थ्यो। त्यही अवसरमा अजामिल नामका ब्राह्मण मानेनन्, अह यो गर्नेवाला छैन। बारम्बार सम्झाइ बुझाइ गर्दै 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 जाँदा हो अब ब्राह्मण भएर पनि यस्तो अकर्मणीय कर्म गरेको हुनाले अब कसरी सम्झाउने होला, कसरी यिनलाई नरक जानबाट बचाउने होला भनेर विचार गरेछन्। र सप्तर्षिहरूले विचार गरेर लौ त ब्राह्मण देव, हजुरको घरमा हजुरकी श्रीमती गर्भिणी रहेछन्, बच्चा जन्मदैछ, छोरा जन्मन्छ। हजुरले छोराहरूको नाम पनि के हो के राखेको, अब यसको नाम चाहिँ के राख्नुहोस् भन्दा नारायण राख्नुहोस् है भनेर भनेछ। त्यही अवसरमा परमात्मा सब विचार गरेछन् र नारायण नामाकरण गर्नको लागि सप्तर्षिहरूले भने अनुसार जब समय बित्दै बित्दै गयो, बालक जन्मी, बालकको नाम नारायणै राखेछन्। अजामिल नामका ब्राह्मणले भगवानको नाम त होइन, मेरो छोराको नाम हो भनेर बल्ल तल्ल बाबु नारायण बाबु नारायण भनेर जप्न थाले। त्यसभन्दा पहिला भगवानको नाम जप्दै जप्थेन। समय बित्दै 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 गयो। एक दिनको समय हो, यमराजका दूतहरू अजामिल नामको ब्राह्मणलाई लिन आएछन्। त्यही अवसरमा डरले त्राही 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 भएको हुनाले डरको कारणले बाबु नारायण बाबु नारायण बाबु नारायण भनेर भनिरहेको अवसरमा नारायण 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 मन्त्र जप्न थाले। अन्तिम अवस्थामा दुईटा डरलाग्दा दूतहरू आउँछन् अरे यमराजका पापी पुरुषहरूलाई लिन। कस्ता त भन्दा उर्व केस गरेका, माथितिर कपाल ठडिएका, हेर्दाखेरि काला काला नङ्ग्रा पलाएका, हतियारै तिनै नङ भएका, अस्त्र शस्त्रले विभूषित भएका, हेर्दैखेरि डर लाग्ने, आँखी बहु ठुला ठुला भएका, आँखा काला काला भएका, यस्ता डर लाग्दा यमदूतहरूलाई देखेर डरले त्राही त्राही भएर पापी पुरुषहरूले शरीर त्याग्दछन् राजन। यहाँ पनि अजामिल नामको ब्राह्मणलाई लिन जब यमराजका दूतहरू आएका थिए, यमराजका दूतहरूलाई देखेर अजामिल नामको ब्राह्मण डराउन थाले।
ओहो, मलाई यस्तो डर लागेको छ भने मेरो छोरा त्यो भर्खरै जन्मेको बालकलाई कति डर लाग्यो होला भनेर बाबु नारायण बाबु नारायण बाबु नारायण भन्दै भन्दै जाँदा नारायण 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 मन्त्र जपेर शरीर त्याग्न भए। अब यता भगवानले मेरो नाम जप्दै शरीर त्याग्यो भनेर आफ्ना दूतहरूलाई पठाउनु भएछ र भगवानका दूतहरू आएर युद्ध लड्न थाले। बाबु हो, यो त देवताको नाम जपेर शरीर त्यागेको हो, यसलाई वैकुण्ठ लिएर जानु पर्दछ भनेछ नि। त्यस्तो दयाको खानी भगवान, जसले अन्तिम समयमा भगवानको नाम जप्दै शरीर त्याग्दछ भने त्यो भगवानको सान्निध्यमा जान पाउने, यस्तो दयाको खानी भगवान हुनुहुन्छ। त्यही भएर सत्कर्म गरियो भने भगवानको सान्निध्य पाइन्छ रे। कति दयालु कति दयालु भक्त पर भगवान कति दयालु,
कति दयालु कति दयालु भक्त पर भगवान कति दयालु,
कति दयालु कति दयालु भक्त पर भगवान कति दयालु,
कति दयालु कति दयालु कति दयालु भक्त पर भगवान कति दयालु,
कति दयालु कति दयालु भक्त पर भगवान कति दयालु,
कति दयालु कति दयालु भक्त पर भगवान कति दयालु,
कति दयालु कति दयालु भक्त पर भगवान कति दयालु, भक्त पर भगवान
कति दयालु, हरे भक्त पर भगवान कति दयालु।
यमराजजीको सामुन्नेमा गएछन्। धर्मराजजीले देख्नुभएछ, बाबु हो के चिन्ता पर्यो? त्यही अवस्थामा यमराजका दूतहरू भन्छन्, राजन हामी पापी अजामिल नामको ब्राह्मणलाई लिन गएका थियौँ, त्यहाँ देवताका दूतहरू पनि आउनुभयो। आइसकेपछि यसले शुभ कर्म गरेको छ, भगवानको नाम जप्नाले सारा पापहरू हरण भएका छन्, त्यही भएर यसलाई त परमात्माको सान्निध्यमा लिएर जानुपर्छ भनेर हामीबाट छिनेर भगवानको लोकतिर लिएर गए। प्रभु त्यही भएर हामीहरूलाई चिन्ता परेको भन्दा धर्मराजले सम्झाउँदै भन्नुहुन्छ, बाबु हो, अन्तिम समयमा जसले भगवानको नाम जप्दै परमात्माको गुणानुवादहरू गाउँदै शरीर त्याग्दछ भने त्यसका सारा पापहरू हरण हुन्छन्, त्यही भएर परमात्माको सान्निध्य मिल्दछ। यसमा कुनै दुविधा छैन बाबु हो। हामी त उनै भगवानका शरणमा पर्ने सेवक हौँ। भगवानको जे मर्जी हुन्छ त्यही आज्ञा मान्नु पर्ने भएको हुँदा चिन्ता नमाने है भनेर बारम्बार सम्झाइ बुझाइ गर्नुभयो र आफ्ना सेवकहरूलाई परमात्मा यमराजले सारा वृत्तार विस्तार साथसँग सम्झाइ बुझाइ गरेर प्रसन्न पार्नुभयो। लौ त राजन, मैले हजुरलाई भगवानको नामको प्रभावको पाख्यान प्रस्तुत गरेँ, अब के सुन्न चाहियो सुन्नुहुन्छ? सुखदेव स्वामी बारम्बार बिन्ती गरिरहनु भएको छ, यता परीक्षित राजा सुन्ने इच्छा गरिरहनु भएको। त्यही अवसरमा लौ त प्रभु, अब दैत्य र देवताहरूको पाख्यान मलाई बताइदिनु पर्यो भनेर सोध्नु भएको थियो। लौ राजन सुनिबक्स्यो भनेर सारा वृत्तान्त बताउन प्रारम्भ गर्दै भन्नुहुन्छ, लौ राजन, अब सृष्टि कार्य चलोस् भनेर जो दक्ष नामका राजाले राज्य चलि गराइरहेका थिए, उनको वंशमा पनि राजन अनेक प्रकारको वंशवृद्धिहरू हुँदै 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 गयो। लौ त राजन, अब जो दक्षबाट कन्याहरू उत्पत्ति भएका थिए, 60वटा कन्या, ती मध्ये कन्या जो कश्यप नामका ब्राह्मणलाई दिएको थियो अदिति, यस्तै गरेर त्यहाँबाट त्वष्टा नामका अत्यन्त उत्तम जन्मिएका थिए बालक। ती त्वष्टा कस्ता थिए भन्दा शक्तिले सम्पन्न, अत्यन्त वेद कर्म जानेका ब्राह्मण, शील स्वभाव भएका, ब्रह्म कर्ममा परिपूर्ण हुने त्वष्टा नामका ब्राह्मण थिए। एक दिनको समय हो, दैत्य र देवताहरूको युद्ध चल्दै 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 जाँदा के भएछ भन्दा देवताहरू बारम्बार परास्त भएछन्, हार्न पुगेछन्। अब के गर्नु? त्यही अवसरमा बारम्बार देवताका गुरुले बृहस्पतिले सम्झाउनु भयो। सम्झाउँदा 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 मानेनन्, केही लाग्यो।
अब एक दिनको समय कस्तो परेछ भन्दा स्वर्गका राजा इन्द्रजी सुखभोग आनन्दमा व्यतीत भएर बसिरहेका, गन्धर्वहरू नाच गान गरिरहेका, अप्सराहरूले नृत्य गरिरहेका थिए। त्यो ऐश्वर्य आनन्दमा भुलिरहेको अवसरमा स्वर्गका राजा इन्द्रजी अत्यन्त आनन्दित भइरहेको अवसरमा देवगुरु बृहस्पति सरासर सवारी हुनुभएछ। त्यही अवसरमा त्वष्टा भन्नुहुन्छ, बाबु एउटा यसको बानी छ, कस्तो भन्दा अत्यन्त दानी छ, मनले चिताएको कार्य पुरा गराइदिनुपर्छ, होइन भने विघ्न पर्न सक्छ भन्दा इन्द्रजी भन्नुहुन्छ, ल गुरु जे भन्नुहुन्छ म त्यही मान्दछु, सर्वकार्य परिपूर्ण गराइदिन्छु। ल भइगयो त। त्यहाँबाट त्वष्टाका पुत्र विश्वरूपलाई लिएर सरासर स्वर्गको अधिपति पदमा लिएर जानुभयो र त्यहाँबाट पुरोहित बनाएर गुरु बनाएर राख्नुभयो। आफ्नो शक्ति बढाउनको लागि, आफ्नो पराक्रम बढाउनको लागि विश्वरूपलाई ल्याएर वर्ण गर्नुभएको थियो। त्यही अवसरमा विश्वरूप के भयो त भन्दा सर्वप्रथम इन्द्रजीलाई नारायण कवच प्रदान गर्नुभएछ। लौ इन्द्रदेव, हजुरलाई म सर्वप्रथम नारायण कवच प्रदान गर्दछु। यो नारायण मन्त्रले हजुरको सुरक्षा गर्नेछ। यो मन्त्रद्वारा, यो नारायण कवचद्वारा हजुरको शरीरमा कवचै धारण हुनेछ। यो कवच पहिले धारण गरिबक्स्यो भनेर अनेक प्रकारका न्यासहरू गराएर मन्त्रहरूद्वारा सारा सर्वका शरीरलाई बन्दी बनाइदिनु भयो र कवच धारण गराइदिनु भयो। कवच लगाइसकेपछि इन्द्रजी पनि सर्वशक्तिमान हुनुभएछ, शक्तिले परिपूर्ण हुनुभयो, अत्यन्त पराक्रमी हुँदै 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 जाँदा देवताहरू निर्बल्य हुँदै गए, पराक्रमी हुँदै गए भने दैत्यहरू निर्बल्य हुँदै गएछन्। के कारण हो त यो? दैत्यहरूलाई चिन्ता पर्न थालेछ र एक दिन कहाँबाट के भयो यो, हामीहरूको बल हराउँदै गएको छ, देवताहरू बलिया हुँदै गएका छन् भनेर भ्रमण गर्दै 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 गएछन्। कहाँ पुगे त भन्दा स्वर्गमा पुगेछन्। स्वर्गमा गएर हेरेका त हो आफ्नै भान्जा विश्वरूप वर्ण भएर ब्राह्मण बनेर बसिरहेका रहेछन्। हुनाले हामीहरू पनि दैत्य भयौँ, त्यही भएर हजुर हाम्रो भान्जा पर्नुभयो भनेर भनेछन्। काम लगाउनु पर्यो भने नाता जोड्ने चलन छ नि हामीहरूको पनि, होइन? हजुर फलानु टाढाको नाता यता यता जोड्दै ल्याएर नजिकै गराउने। हामी त यहाँ पनि के भयो त विश्वरूपलाई नाता लगाउनको लागि दैत्यहरू गए, नाता लगाए भान्जा हामी त मामा हौ नि, मामाको नाता लागेको थियो, लौ मामा हो मैले के गर्नु पर्यो, हजुरहरूलाई हित हुने कार्य के गरौँ त, स्वर्ग छाडिदिउँ भन्दा दैत्यहरू भन्छन् भान्जाश्री स्वर्ग छाड्नु पर्दैन, स्वर्गमै रहे तापनि हामीहरूलाई हित हुने कार्य गर्नुहोस्, हामीहरूलाई बल बढाउने कार्य गर्नु पर्यो भनेर आग्रह गरेछन्। लौ त मामाश्री हजुरहरूलाई बल बढाउने कार्य गर्नेछु भनेर स्वर्गमै बसेर देवताहरूलाई स्वाहा स्वाहा गरेर बल बढाउँथे भने के गरेछन् भन्दा दैत्यहरूलाई दुई पटक दिन थाले स्वाहा स्वाहा गरेर। ल जसको नुन खाएको छ उसैलाई टेढो टेढो गर्न थाले। देवताकै बस्ने, देवताकै खाने, देवताकै स्वाहा सोधा गरेर बस्ने, देवताहरूलाई थोरै स्वाहा सोधा गर्ने बल बढाइदिने, त्यहीँ बसेर दैत्यहरूलाई धेरै बल बढाइदिने गर्न थाले। एक दिन इन्द्रजीलाई चित्त बुझेन र के भयो, कहाँबाट म निर्बल्य हुँदै गएको छु भनेर घुम्दै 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 जाँदा आफ्नै गुरु विश्वरूपले स्वाहा स्वाहा गरेको ठाउँमा पुग्नु भएछ। दैत्यहरूलाई पनि स्वाहा स्वाहा गरेर बड बलाइरहेको देख्नुभयो। ए यहाँबाटको कुरो बिग्रिएको रहेछ, आज यिनलाई नमारिकन छाड्दिन भनेर दाबबाट तरबार झ्याप निकाल्नुभयो र शिरछेदन गर्नुभएको थियो। तर विश्वरूप मर्दै मरेन। ल भगवान अब के गर्ने, समय बित्दै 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 जाँदा फेरि शिर जोडियो, अब के गर्ने होला। त्यही अवसरमा फेरि शिर छेदन गरे, फेरि शिर जोडियो। द्वितीय पटक तृतीय पटक शिर छेदन गरे, फेरि जोडियो। अब कसरी मार्ने होला त भन्दा त्यही अवसरमा आज्ञा भयो, बाबु यो सर्वशक्तिमान छ, रगत भुइँमा खसेपछि पुनर्जीवित हुन्छ, यस्तो शक्ति छ। के गर त भन्दा रगत भुइँमा खसेपछि खाइहाल्नु कसै। लौ त्यसो हो भने धमिराहरूलाई आह्वान गर्छु भनेर धमिराहरूलाई बोलाएछ। लौ बाबु हो, म यो विश्वरूपको शिरछेदन गर्छु, तिमीहरूले रगत खाइदेऊ है भनेर धमिरालाई बोलाएछ। धमिराले भनेछन् रगत खाए बापत हामीहरूले के पाउने त, केही त पाउनु पर्यो भनेपछि इन्द्रजीले भन्नुभएछ, लौ बाबु हो, स्वाहा सोधा गर्दा ब्राह्मणले हवन गरेर अग्निकुण्डभित्र गएको देवताले पाउने, पितृहरूले पाउने, त्यहाँबाट बाहिर आएको धमिराले खाने, तिमीहरूको भाग भयो भनिदिनु भएछ। त्यही भएर अग्निकुण्डबाट बाहिर गएको धमिराले खाने।
त्यो अग्निकुण्डबाट बाहिर गएको खान पाइसकेपछि लौ हुन्छ इन्द्रदेव, हामी त्यसै गर्छौँ भनेर इन्द्रजीले तरबारले शिरछेदन गरी रगत खसेको थियो। त्यही अवसरमा धमिराहरूले पान गरेका थिए। विश्वरूपको अन्त्य भयो राजन। यस्तो प्रकारसँग विश्वरूपलाई अन्त्य गराएर इन्द्रजीले ब्रह्महत्या दोष लागेको थियो। अब कहाँ जाउँ, के गरौँ, कसो गरौँ भएछ र मानस सरोवरमा गएर कमल पुष्पको डाँठमा गएर लुकेर बस्न थाल्नुभयो। लौ राजन। एउटा उपाय छ, आफूभन्दा शत्रु बलियो भयो भने पहिला मिल्नुपर्छ, बलले सकिएन भने बुद्धि लगाउनु पर्छ। त्यही भएर शत्रु बलियो भयो भने मिल्नु, मिलिसकेपछि निल्नु है। शत्रु बलियो भयो भने के गर्नु अरे? पहिले मिल्नु, मिलिसकेपछि निल्नु। शत्रुलाई यसरी आक्रमण गर्नुपर्छ भनेर भगवान विष्णुले मार्गदर्शन गर्नुभएको थियो। त्यही अवसरमा अब के गरौँ प्रभु भन्दा पहिले गएर मैत्री पनि खडा गर, लौ हिँड म पनि जान्छु भनेर भगवान विष्णुले इन्द्रजीलाई लिएर वृत्तासुर नामको दैत्यको सामुन्नेमा आउनुभयो र लौ त राजन, हे दैत्यराज, आज हजुर जस्तो पराक्रमी भएर यसरी युद्ध लड्न हुँदैन, आजदेखि इन्द्र र हजुर मित्र हुनुभयो भनेर मैत्री पनि खडा गराइदिनु भयो र भगवान त्यहाँबाट जानुभएको थियो। वृत्तासुरले पनि लौ भगवानले भन्नुभयो भने आजदेखि मेरो साथी भयो भनेर मैत्री पनि खडा गरेछन्। समय बित्दै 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 जाँदा एक दिनको समय हो, अब बडो मैत्री पनि खडा भयो। आज मार्न लिएर जान्छु भनेर इन्द्रजीले विचार गर्नुभएछ र जलको बिचमा लिएर जानुभएछ। तरबाल उठाएर हान्छु भनेर प्रहार गर्नुभएको थियो। वृकासुर अत्यन्त पराक्रमी भएको हुनाले मार्नै सकेनन् प्रभु। फेरि विमुख भयो, शत्रु पनि खडा भयो। भगवान विष्णुको सामुन्नेमा गए, लौ प्रभु मैत्री पनि खडा गरे, मिलेपछि निल्न खोजेको निल्नै सकिन भगवान, मार्नै सकिन, अब के गर्नु? लौ बाबु त्यसो भने एउटा उपाय छ, दधिची नामका ऋषि छन्, ती ऋषिले आफ्नो शरीर त्यागेर अस्थि हड्डी दिन्छन् भने त्यो हड्डीद्वारा अमोघ अस्त्र बनाउनु, त्यही हड्डीले प्रहार गर्यो भने मात्र मर्छ, नत्र भने मर्नेवाला छैन भनिदिनु भयो। भन्दा अरू सिपालु छैनन् भन्ने विचार गरेछन्। माग्नमा बाहुन बाजे साह्रै सिपालु हुने अरे कि यी माग्न परेपछि हामीलाई ल्याएर अगाडि राखिदिनु भयो। भाइ दिनदिनै माग्यो मागे, माग्न भनेपछि बाहुनै सिपालु हुन्छन् भनेर एकजना ब्राह्मण खोजेछन्। लौ ब्राह्मण देव हजुर जान पर्यो माग्न, के गरौँ त मैले भन्दा दधिची मुनिको सामान्यमा जाने हड्डी मागेर लिएर आउने भनेपछि लौ हुन्छ त यति काम पनि भनेर हिँड्नुभयो ब्राह्मण। दधिची नामका मुनिको सामुन्नेमा पुग्नुभएछ। लौ प्रभु हजुर भनेको ज्ञानी पराक्रमी ध्यानी शक्तिशाली ओहो प्रभु, यस्तो अमूल्य चोला हजुरले पाउनुभएको छ, अमूल्य चोला पाएर सत्कर्म गर्ने अवसर मिल्दैछ प्रभु, समय मिलिरहेको छ, शरीर चोला त्याग्नुहोस्, यो शरीरले बडो ठुलो उपकार गर्नुहोस् भनेर वेदान्त छाँटेछन्। है यहाँ पनि बहुमूल्य समय आउँदैछ, यो दान गर्ने अवसर 21 गते पछि आउँदैन फेरि। त्यही भएर यो समयलाई बुझ्नुहोस्। भोलिदेखि खल्ती छामेर जे जे छ सबै ल्याएर यहाँ दानपात्रमा भर्नुहोस् है, मिल्दैन फेरि अवसर, बारम्बार आउँदैन। यज्ञमा दिएको दान भनिन्छ, यज्ञ सकिएपछि दिन्छु भनेर आउनुभयो भने त्यसलाई चन्दा भनिन्छ कि चन्दाको महत्त्व छैन, दानको धेरै महत्त्व छ। दान दिनै पर्यो, हो कस्तो आनन्द भनेर स्व इच्छाले दिने दान हो। हाम्रा दानवीरहरू आएर बस्नुभएको छ। अर्को छ देखासेखीले दिने दान, लौ फलानाले दियो फलानाले दियो, लौ न बुढा जाने होइन आज हामी पनि जाउँ है भन्ने देखासेखीले दिने दान। तेस्रो दान छ करकापले दिने दान, लौ जसै भए पनि दिनै पर्यो, अब त लाजा काजाले नि छर छिमेकी सबैले दिइसके, नातागोता सबैले दिए, अब त दिनै पर्यो नि। करकापले दिने दान। त्यही भएर तीन दान छन्, तीन दानमा सबै स्वेच्छाले दान दिन आउनुहोला। सकिएपछि आउनुभयो भने चन्दा हुन्छ। 21 गतेसम्म छ, अझै पनि विचार गर्नुहोस्, राति सुत्नुहोस्, छातीमा हात राख्नुहोस्, होइन मैले दिएको दान राम्रो ठाउँमा दिँदैछु कि छैन भनेर विचार गर्नुहोस्। होइन राम्रै ठाउँ हो भन्ने लाग्यो भने भोलि आउनु होला रसिद काट्न, होइन भने राख्नुहोस् त है।
जाँदैन साथैमा मरे। मुक्ति पाउँछौ दान धर्म गरेसी केही जाँदैन साथैमा मरे। मुक्ति पाउँछौ दान धर्म गरेसी केही जाँदैन साथैमा मरे।
मुक्ति पाउँछौ दान धर्म गरेसी केही जाँदैन साथैमा मरेसी।
केही जाँदैन साथैमा मरेसी।
केही जाँदैन साथैमा मरेसी।
गर्दै हुनुहुन्छ हरिकृष्ण रञ्जितज्यू।
ताली लगाउँ, तालीमा कन्जुसाइ नगर्नु होला। सरकारले अहिलेसम्म तालीमा भ्याट लागेको छैन क्या, भ्याट तिर्न पर्दैन।
मोतीराम गुरुङज्यू, उहाँ मेरीगोल्ड बोर्डिङ हाई स्कुलको संस्थापक पनि हुनुहुन्छ। त्यस्तै गरी पोखरा भक्त आचार्यज्यू, उहाँ एसओएस बालग्राममा कार्यरत हुनुहुन्छ। उहाँबाट 1005 रुपियाँ प्राप्त भएको छ, ग्रहण गर्दै हुनुहुन्छ। 5025 रुपियाँ उहाँबाट श्रीमद् भागवतको लागि प्राप्त भएको जानकारी गराउन चाहन्छु। एसओएस बालग्राममा कार्यरत दानवीर बाबुराम बरालज्यू, उहाँबाट 1005 रुपियाँ हामीलाई प्राप्त भएको छ। धन्यवाद। उहाँहरूको सुख समृद्धिको कामना गर्दै हामी यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। आजका सभानायक भए रणशोभा गुरुङ र मिना गुरुङज्यूले आजका दानवीरहरूलाई सम्मान गर्दै हुनुहुन्छ। त्यस्तै गरी पोखरा 15 नयाँ गाउँमा बस्नुहुने पवित्रा गुरुङ।
राजन, यस्तो प्रकारको लीला, यस्तो प्रकारको महिमा भगवानकै हो। लौ बाबु, मैले तिमीलाई यो सारा वृत्तान्त बताउँदै आएको छु। लौ बाबु, यसको पनि महिमा छ। चित्रकेतु नामका राजाका 100वटा श्रीमतीहरू थिए। के ठुलो कुरो होइन है, अहिले पनि 3-4वटा श्रीमती हुने त देख्न पाइन्छ नि हामीले। पहिले पहिले धेरै श्रीमती ल्याउने चलन थियो कि 100वटा श्रीमती। अब 100 श्रीमती मध्ये कुनै श्रीमतीबाट पनि सन्तान भएनछन्। सन्तान नभएको हुनाले अब के गर्ने पर्यो भने जेठीलाई लानुपर्छ। यज्ञ लगाइयो र प्रसाद खुवाउनु पर्यो भने जेठीलाई नै खुवाउनु पर्छ है। कहिलेकाहीँ पालो आउँछ, चिन्ता नमान्नु होला। लौ राजन, अब के भयो भन्दा त्यहाँ पनि गुरुहरूको आज्ञा अनुसार थाल्नु भएछ, अरूलाई माया गर्नु भएन। सारा दिदीबहिनीहरूले विचार गरेछन्, हो अहिले सन्तान नजन्मदा यो गति छ, छोरा जन्मियो भने के होला भनेका छन्, विचार गरेका छन्। लौ प्रभु, अब के गर्ने भनेर विचार गर्दै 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 जाँदा 79 श्रीमतीहरू एकीकृत भएछन् र सल्लाह गर्न थालेछन्। यता समय बित्दै गयो, छोरा जन्मियो। छोरा जन्मिसकेपछि लौ प्रभु, झन् राजाले माया गर्नै छोडे। पहिले पहिले त बोल्थे, त्यसपछि त बोल्नै छाडेछ नि, अब के गर्ने होला भनेर 79 जनाको मिटिङ बस्यो। आमा समूहको मिटिङ बसेछ, हेर्नुहोस् होइन, आमा समूहहरू बस्नुहुन्छ नि ग्रुपै, अनि मिटिङमा छलफल हुन थाल्छ। निर्णय गरे, लौ नानी हो, लौ दिदी हो, लौ बहिनी हो, राजाले माया नमान्नुको कारण यही छ, गर्भमा छोरा जन्मियो, जेठी श्रीमतीबाट छोरा जन्मिएको हुनाले जेठीलाई मात्र माया माने, हामीलाई माया मान्दैनन् राजाले। त्यही भएर त्यो छोराले गर्दा माया मानेको जेठीलाई छोरै नरहेपछि हामीलाई पनि माया मान्छन् भन्ने विचार गरेछन्। हेर्नुहोस्, के गर्ने त भन्दा दुधमा विष भरेर मारिदिने। आमा समूहको मिटिङ बस्नुहोस्, यस्तो निर्णय चाहिँ नगर्नुहोस् है कहिले। बाबु आमा छोरो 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 सेरो फेरो गायो बढायो
अर्जुन खानलाई होइन रहेछ।
बुढेसकालमा सुख दिनलाई।
हुर्कायौँ बढायौँ आर्जन खानलाई, ए होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
अरे होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
अरे होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
बुढेसकालमा सहारा पाउनको निमित्त त्यही भएर आज छोरा जन्मियो, अलि हुर्क्यो बढ्यो, लौ आर्जन खाउँला भनेको छाडेर गयो भनेका छन्। चिन्तातुर भएका छन्, बारम्बार विलाप गरिरहेका थिए। नारदजीले सम्झाइ बुझाइ गर्नुभयो र चित्रकेतु राजालाई सम्झाइ बुझाइ गर्नुभयो। राजन, अब यी स्वर्गबाट पतन हुनुको कारण के हो भन्दा एक दिनको समय राजा बन्यो भनेर भ्रमण गर्दै गर्दै गएका रहेछन्। भगवान शिव र पार्वती अत्यन्त विलास गरेर बसिरहनु भएको त्यही अवसरमा प्रभु परमात्मा शिवजीको काखमा पार्वतीलाई देखेछन्। चित्रकेतु राजाले ओहो भगवान भएर पनि पार्वतीलाई काखमा लिएर बसेका भनेर भनिहालेछन्। त्यही अवसरमा पार्वती मातालाई क्रोध उत्पन्न भएछ। भगवानलाई जान्न नसक्ने, चिन्न नसक्ने, बुझ्न नसक्ने भगवानको मायालाई तैँले उल्लङ्घन गरी बाबु स्वर्गबाट पतन हुनु परोस् भनेर श्राप परेको हुनाले स्वर्गको राजा इन्द्र भए तापनि पतन भए र धरातलमा आएर बसेका हुन्। लौ बाबु, मैले यो तिमीलाई सारा वृत्तान्त बताएँ। अब त्यतिले के गरिन् प्रभु, आफ्ना सारा छोराहरूले दुःख पाए, आपत पर्यो, विपद पर्यो भनेर अनेक प्रकारका कर्महरू गर्दै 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 गएर दिति माताले पुंसवन नामको व्रत बस्नुभयो। त्यो व्रतमा अब देवताहरूलाई अन्त्य गर्न पाऊँ भनेर छोरा जन्माउनुको निमित्त व्रत बस्नुभएको थियो। व्रत बस्दै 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 जाँदा गर्भ रह्यो। यता देवताकी माताले थाहा पाउनुभयो र लौ बाबु इन्द्र, तिमीलाई अन्त्य गर्नको लागि सौतिनी माताले व्रत बस्नुभएको छ, गर्भमा बालक उत्पत्ति भएको छ, लौ बाबु के गर्छौ भन्दा लौ त माता म जान्छु। अस्त्र शस्त्र लिएर सरासर जानुभएछ र त्यही अवसरमा लौ प्रभु अब कहाँ जानुभयो भन्दा माताको गर्भभित्र प्रवेश गर्नुभएछ। गएर त्यो गर्भमा रहेको बालकलाई छेदन गर्नुभयो। दुई टुक्रा गर्दाखेरि पनि मरेन, तीन टुक्रा गर्नुभयो मरेन, चार टुक्रा गर्नुभयो मरेन, पाँच टुक्रा गर्नुभयो मरेन, छ टुक्रा गर्नुभयो मरेन, सात टुक्रा गर्नुभयो मरेन। लौ दाजु, हामीहरूलाई किन मार्न आँट्नु भएको भन्दा बाबु तिमीहरूले मलाई मार्नको लागि उत्पत्ति हुँदैछौ भन्दा दाजु हामी हजुरले जे भन्नुहुन्छ त्यही मान्छौँ दाजु, मर्नेवाला हामी मार्दैनौँ, बरु के गरौँ त बाबु हो, तिमीहरूलाई नमारिकन छाड्नेवाला छैन भनेर 49वटा टुक्रा बनाइदिनु भएछ। सातवटालाई सात सातवटा टुक्रा बनाउनु भएको 49 टुक्राहरू भए। अझै पनि मरेनन्, भगवानको गुणानुवादहरू गाइरहेका थिए। दाजु जे भन्नुहुन्छ हामी त्यही मान्ने, त्यही गाएर परमात्मा जे भन्नुहुन्छ त्यही कर्म गर्दछौँ, हजुरले हामीलाई नमारी बक्स्योस् भनेर बारम्बार प्रार्थना गरिरहेका थिए। लौ त भइगयो।
गुणकर्म निबन्धनः अज्ञानमूलः पार्थिवोऽपि पुंसः स्वप्नयोषति तस्मात् भवति कर्तव्यकर्मणां त्रिगुणात्मकान्त बीजहीह निर्हणन युगत प्रवाहो परमोदीयात तत्त्वपाय सहस्र अनामयत भगवतोदितः यदि भगवति यत यैरजसारथिः गुरुशुश्रूषया भगवत सर्वलभः परेण च पुङ्गेन च महादेवी हरिः सर्वेषु भूतेषु भवहवानस्ततैश्वर इति भूतानि मनसः कामस्ते साधुमानये एवं निजित।
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन जीवन भरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन जीवन भरिलाई।
लौ राजन के गर्नु पर्यो मैले? भन्दा गुरुदेव मेरो छोरालाई दैत्य शील स्वभाव, दैत्य वेशभूषा, दैत्य कर्महरू सारा पढाइदिनु। ल हुन्छ राजा। अब यता के गरे भन्दा बालकले सारा प्रकारका कर्महरू अध्ययन गर्नको लागि गुरुको सामुन्नेमा आएका थिए। राजा त्यहाँबाट सरासर आफ्नो राज्यतिर सवारी। गुरुले पढाउन थाल्नुभयो, लौ बाबु तिमी सुन, तिम्रो पिता भनेको सर्वोपरि छ, तिम्रो पिता नै सबैभन्दा ठुलो हो। दैत्य शील स्वभावमा दैत्य कुलमा जन्मेपछि भगवान भनेको चिजलाई मान्न हुँदैन। भगवान त दैत्यहरूका शत्रु हुन्, त्यही भएर तिमीले शत्रुको नाम जप्न हुँदैन है भनेर अनेक प्रकारका महिमाहरू र दैत्यले गर्नुपर्ने कर्महरू पढाउँदै थिए। लौ गुरुदेव भनेर गुरुले पढाएको कुरा सुन्दा भए, ल गुरु पढे है त भनेर त्यहाँबाट गुरु चाहिँ जानुहुँदो रहेछ। त्यही अवसरमा बालकले के गर्दो रहेछन् भन्दा लौ बाबु हो आऊ भनेर आफ्ना साथीहरूलाई समेट्दो रहेछन्। आफ्ना साथीहरूलाई एकीकृत गरेर है भनेर के पढ्न सिकाउँछन् भन्दा ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नु पर्छ, परमात्माको गुणानुवाद गाउनु पर्छ है भनेर सारा आफ्ना साथीहरूलाई भगवानको नाम जप ध्यान मनन कीर्तन इत्यादि कर्महरू पढ्न सिकाए। अब केही बेरपछि गुरु लौ के पढ्दैछन् भनेर फर्किएर सरासर गुरु आउनुभएको त त्यही अवसरमा साराले ओम नमो भगवते वासुदेवाय मन्त्र जपिरहेका, पढ्नु छैन उल्टो पढेर बस्ने। दैत्य गुरुले गाली गर्नुभयो। समय बित्दै गयो, ल बाबु यता सुन, यो पढ्नुपर्छ। फेरि पढाउनको लागि तयारी हुनुभयो र अनेक प्रकारका लीलाहरू पढाउन थाल्नुभयो। ल बाबु हो दैत्य कुलमा इत्यादि कर्महरू गर्नुपर्छ, यो चिजहरू पढे है भनेर अनेक प्रकारका पठन पाठन सारा गराउनु भयो र लौ बाबु पढ भनेर फेरि हिँड्नु भएछ। अब प्रहलाद कस्ता थिए भन्दा भगवानको भक्त थिए। गुरुले भनेको पढिन्जेलसम्म पढ्थे र केही बेर पश्चात बाबुहरू सारा साथीहरूलाई समेटेर बाबु हो यो कुरो यसरी पढ्ने हो भनेर ओम नमो भगवते वासुदेवाय इत्यादि मन्त्रहरू पढाउनु भयो। समय बित्दै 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 गयो, भएन अब के गर्ने, म तिम्रा पिताजीको सामुन्नेमा लिएर जान्छु, लौ हिँड भनेर प्रहलादलाई त्यहाँबाट सरासर लिएर गएछन्। कहाँ पुऱ्याए भन्दा हिरण्यकश्यप नामरेका राजाको सामुन्नेमा। हे राजन, हजुरको छोरालाई मैले पढाउन सकिनँ, जे भन्यो केही पनि नमान्दिने, मैले पढाएको उल्टो उल्टो पढ्ने। त्यही अवसरमा के गरे भन्दा भक्त प्रहलादले कुनै प्रकारको कर्म मानेनन्। लौ मैले भनेको हुनेवाला छैन, म त गएँ भन्दा दैत्य गुरु हो, नपढाएर सुख पाइन्छ। ए पर्ख पर्ख पर्ख, हिरण्यकश्यप राजा गएर दैत्य गुरुलाई समात्छन्, ए के गरेको काम, नपढाएर सुख हुन्छ, मेरो छोरालाई पढाउन सकिन भनेर हुन्छ, लिएर जाने, अब म सम्झाउँछु बाबु राम्रोसँग पढे है, के पढिस् त भनेर सोधेछन्। भक्त प्रहलाद भन्छन्, पिताजी ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र पढेको छु, यो मन्त्र जप्दछु, हजुर पनि भनेको मान्नुहोस्, यही मन्त्र जप्नुहोस् पिताजी भन्दा ए मेरो शत्रुको नाम जप्ने, तँलाई दुष्ट मारौँ भन्न थालेछ। लौ गुरु अब गएर सम्झाएर पढाउनुहोस्, यसले पढ्छ। ल भइगयो त लिएर जान्छु। त्यो भगवानको नाम जप्न हुँदैन कि तिम्रो पिताको शत्रु हो, गाली गर्छ नि तिम्रो पिताले फेरि, त्यही भएर मैले पढाएकै मान, यही कर्म गर भनेर गुरु पढाएर जानुभएछ। केही बेर पछि आउँदाखेरि त त्यही ठाउँमा के गरेछन् प्रहलादजीले त लौ बाबु हो सुन, यसो यसो पढ्नुपर्छ नवधा भक्ति भनेर पढाइरहनु भएको गुरु आइपुग्नु भयो। के गरेको मैले भनेको त मान्दैन मान्ने, अह अब पढाउने वाला छैन, ल हिँड भनेर फेरि लिएर गएछन्। राजन ल मैले तपाईँको छोरालाई अब यसलाई पढाउन सक्ने वाला छैन। त्यही अवसरमा लौ अब राजा हिरण्यकश्यप भन्छन्, लौ गुरु के गर्ने भन्दा अब भइगयो, अब म पढाउनु न, हजुरले जे गर्ने हो गर्नुहोस् भनेर त्यहाँबाट दैत्य गुरु के गर्नुभयो, हिँड्नु भएछ। फेरि पिटिहाल्छन् कि भन्ने डर, त्यही भएर भागे हो त। अब यता हिरण्यकश्यप विचार गर्छन्, ए के गरेको तँलाई गुरुकुलमा पठाएको पढ्न होइन, पढ भनेको चिज नपढ्ने भनेर गाली गर्दा रहेछ, मारौँ तँलाई, पढ्छस् कि मारौँ, के पढेस् त भन्दा प्रहलादजी भन्नुहुन्छ, पिताजी लौ सुन्नुहोस्, मैले पढेको यही हो, नवधा भक्ति पढेको छु, भगवानमा भक्ति गर्नु पर्दो रहेछ, परमात्माको गुणानुवाद गाउनु पर्दो रहेछ, जप ध्यान मनन कीर्तन गर्नु पर्दो रहेछ। हजुर भनेको भगवानको शत्रु हो, मैले भनेको मान्नुहोस्।
हरि नाम जप्नुहोस्, कृष्ण नाम जप्नुहोस्, हरि राम नाम जप्नुहोस्, तैँले नाम जपेर गुणानुवादहरू गाउनुहोस्। नवधा भक्ति पढेको छु, त्यो भक्तिको महिमा म हजुरलाई बताउँदछु भनेर श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चना वन्दना दास्य सख्यात्म निवेदनम। पिताजी, श्रवण गर्नु, कीर्तन गर्नु, मनन गरिसकेपछि व्यवहारमा उतार्नु, त्यसलाई पिउनु भनिन्छ। सुनिसकेपछि सुन्नु, सुनिन्जेलसम्म सुन्ने, अलि उता गइसकेपछि खोइ के कुन्नी भन्नेलाई सुन्ने भनिन्छ। हामीहरूको चलन छ कि सुनिन्जेलसम्म सुन्ने, गेटबाट बाहिर गएपछि खोइ के कुन्नी भन्ने। सुन्न त सुनेको, के के सुनियो, के के सुनियो।
ओम राधे ओम राधे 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 ओम राधे ओम राधे राधे राधे।